नमस्ते साथीहरू, लाइफ इन्सुरेन्स जीवन बीमा प्राय बीमा कम्पनीका मार्केटिङ गर्ने अभिकर्ताहरू जति पनि हुनुहुन्छ नि, उहाँले एउटै कुरा गर्नुहुन्छ कि सर, यदि तपाईले जीवन बीमा गर्नुहुन्छ भने त तपाईलाई यो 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 फाइदा हुनेछ, जीवन बीमा कम्पनीले बीमा गरे बापत यो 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 सेवा सुविधा दिनेछ। फाइदाको बारेमा, सेवा सुविधाको बारेमा हरेक मार्केटिङ गर्ने बीमा कम्पनीका अभिकर्ताहरूले तपाईलाई भन्नुहुन्छ। तर साथीहरू, जब हामी यसको दोस्रो पक्ष हेर्छौँ नि, त्यो दोस्रो पक्षमा केही नोक्सानहरू पनि छ। आज त्यही नोक्सानको बारेमा तपाईलाई सम्पूर्ण खुलासा गर्नेवाला छु कि बीमा नगरे बापत त नोक्सान त हुन्छ। किन? किनकि यदि कसैले जीवन बीमा गरेन भने त्यो मानिसलाई आफ्नो नोक्सान त छँदैछ, त्यो मानिसमाथि निर्भर जति पनि परिवारका सदस्यहरू हुनुहुन्छ भविष्यमा उहाँलाई आर्थिक क्षति पनि बेहोर्नु पर्नु सक्छ। त्यसकारण साथीहरू, आज हरेक मानिसलाई जीवन बीमा अनिवार्य रूपमा गराउनै पर्छ। तर साथीहरू, जीवन बीमा गराए बापत फाइदाको बारेमा तपाईले धेरै कुरा सुन्नुभएको छ, तर साथीहरू, जीवन बीमा गरेपछि पनि केही नोक्सानहरू हुँदै रहेछ, केही क्षतिहरू हुँदै रहेछ। यसै बारेमा सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट प्राप्त हुनेवाला छ। त प्लिज यो भिडियो अलिकति हल्का लामो हुन सक्छ, तर यदि तपाई जीवन बीमा गर्ने सोच बनाइसक्नु भएको छ, तपाई आफ्नो र आफ्नो सम्पूर्ण परिवारको जीवन बीमा गर्नु चाहनुहुन्छ भने प्लिज प्लिज एकचोटि मात्र यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला, बल्ल तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेवाला छ कि जीवन बीमा गरे बापत पनि नोक्सान हुनेछ। यदि तपाईले बीमा कम्पनीका केही टर्म एन्ड कन्डिसनलाई तपाईले मान्नु भएन, बीमा कम्पनीको नियम अनुसार तपाईले पालना गर्नु भएन भने तपाईलाई फाइदाको ठाउँमा नोक्सान पनि हुन सक्छ। त त्यसकारण साथीहरू, आज यो भिडियो तपाईको लागि एकदमै एकदमै महत्त्वपूर्ण हुनेछ। ओके फ्रेन्ड्स, साथीहरू, यदि लाइफ इन्सुरेन्सबाट फाइदा छ भने त यसको दोस्रो जुन पक्ष छ नि, त्यो दोस्रो पक्ष नोक्सान पनि छ साथीहरू। नोक्सान बिमितको अज्ञानताको कारण हुन्छ। जसले जीवन बीमा गराएको छ उहाँबाट नै नोक्सान हुन्छ। या त बिमितलाई जीवन बीमाको बारेमा राम्रोसित जानकारी नहोला, जुन पोलिसी अन्तर्गत उहाँले बीमा गराउनु भएको छ त्यो पोलिसीको टर्म एन्ड कन्डिसनको बारेमा जानकारी नहोला, या अभिकर्ताले बीमा गराउनु अगाडि त्यो बिमितलाई जीवन बीमा कम्पनीको नियमको बारेमा राम्रोसित बताउन सकेन होला। यही कन्डिसनमा बिमितलाई आर्थिक नोक्सान बेहोर्नु पर्छ। बीमा कम्पनीले कहिले पनि आफ्नो ग्राहकलाई नोक्सान दिँदैन साथीहरू। हामी जस्तोले जसले जीवन बीमा गरेको छ, हामीका कारण नि हामीलाई आफै नै नोक्सान बेहोर्नु पर्छ। फाइदा त छ यदि जीवन बीमा कम्पनीका टर्म एन्ड कन्डिसन अनुसार हामीले टाइम टु टाइम प्रिमियम भरे भने त जीवन बीमा कम्पनीबाट जे सेवा सुविधा जे फाइदा हुनेछ सम्पूर्ण यानि कि हामीले प्राप्त गर्नेछौँ। तर यदि हामीले बेवास्ता गरे भने त्यसको परिणाम हामीलाई नै भुगत्नु पर्छ साथीहरू। त जीवन बीमा गरे बापत फाइदा तपाईले सुन्नुभयो कि जीवन बीमा गर्नुहोस्, जीवन बीमा कम्पनीबाट यो यो फाइदा यो यो सेवा सुविधा प्राप्त गर्नुहुन्छ। तर जीवन बीमाको जब दोस्रो पहलु छ जुन नोक्सान पक्ष छ, त्यो नोक्सान के हो साथीहरू कि तपाईले बीमा गर्नुभयो साथीहरू, जीवन बीमा गर्नुभयो र पहिलो वर्ष तपाईले प्रिमियम तिरिदिनुभयो र दोस्रो वर्ष जब आउँछ नि, दोस्रो वर्ष प्रिमियम तिर्ने बेलामा त्यो बेला बिमितले प्रिमियम तिर्ने बेलामा ढिलो गरिदिनुहुन्छ।
नेपालमा धेरैजसो मानिस यस्तो हुनुहुन्छ जसले जीवन बीमा त गर्नुभयो, तर उहाँले हरेक वर्ष वर्ष प्रिमियम तिर्ने बेलामा 2-4 महिना, 5-6 महिना, कसै कसैले त 9-10 महिनासम्म ढिलो गर्नुहुन्छ प्रिमियम तिर्ने बेलामा। यसको परिणाम के हुन्छ साथीहरू? जब तपाई प्रिमियम ढिलो तिर्नुहुन्छ नि, त तपाई जति ढिलो प्रिमियम तिर्नुहुन्छ तपाईलाई त्यति नै ठुलो, त्यति नै बढी लेट फी लाग्नेछ। साथीहरू, नेपालमा जति पनि लाइफ इन्सुरेन्स कम्पनीहरू छन्, तपाई जुनसुकै लाइफ इन्सुरेन्सबाट आफ्नो बिमा गराउनुहोस् त हरेक बिमा कम्पनीले जब प्रिमियम तिर्ने बेला आउँछ, प्रिमियम तिर्ने जब तारिक आउँछ नि, तारिक र महिना, त त्यो तारिकबाट थप एक महिनाको म्याद हरेक बिमा कम्पनीले दिन्छ प्रिमियम तिर्नको लागि। एक्जाम्पल मानौ 25 जुलाईमा हरेक वर्ष वर्ष 25 जुलाईमा तपाईलाई प्रिमियम तिर्नु छ, प्रिमियम तिर्नेको म्याद हो। त जीवन बीमा कम्पनीले के गर्छ कि थप एक महिनाको म्याद दिन्छ, अर्थात् 25 अगस्तसम्म तपाईलाई प्रिमियम तिरिसक्नुपर्छ। यदि तपाई 25 अगस्तसम्म त्यो म्यादभित्र आफ्नो प्रिमियम तिर्नुहुन्छ भने जीवन बीमा कम्पनीलाई कुनै प्रकारको लेट फी तिर्नु परेन। यदि तपाई 26 अगस्तको प्रिमियम तिर्नु जानुहुन्छ भने जीवन बीमा कम्पनीले तपाईसित एक महिनाको लेट फी लिन्छ र तपाई 2 महिना, 3 महिना, 4 महिना, 7-8 महिना पछि जानुहुन्छ प्रिमियम तिर्नको लागि त जति ढिलो गर्नुहुन्छ त्यति बढी तपाईलाई जरिवाना लाग्छ। साथीहरू, कुनै कुनै त बिमित यस्तो हुनुहुन्छ साथीहरू, 3 वर्ष 4 वर्ष प्रिमियम नतिरेको हुनुहुन्छ र उहाँले जब 3 वर्ष 4 वर्षपछि प्रिमियम तिर्नु जानुहुन्छ नि, त 3-4 वर्षको जुन एकमुष्ट प्रिमियम रकम छ त्यो सम्पूर्ण रकम तिर्नुपर्छ, प्लस 3-4 वर्षको लेट फी पनि तिर्नुपर्छ। त जुन 3-4 वर्षको या 7-8 महिनाको जुन एक्स्ट्रा लेट फी बिमितहरूले तिर्छ नि, त्यो नोक्सान हो कि होइन? प्रिमियम भन्दा पनि बढी रकम तिर्नु यो त एउटा नोक्सान भयो नि बिमितको। यदि बिमितले बेलैमा आफ्नो प्रिमियम तिर्दै भने कुन जीवन बीमा कम्पनीले तपाईसित फाइन दिन्छ? कसैले फाइन दिँदैन, 1 रुपियाँ पनि जरिवाना लगाउँदैन साथीहरू, यदि तपाईले बेलैमा प्रिमियम तिर्दिनुहुन्छ भने। त यो पहिलो नोक्सान के भयो साथीहरू कि यदि तपाईले जति ढिलो प्रिमियम तिर्नुहुन्छ तपाईलाई त्यति नै बढी जरिवाना तिर्नुपर्छ। त्यो जरिवाना जुन छ तपाईको एक्स्ट्रा नोक्सान हो, एक्स्ट्रा त्यो रकमको बर्बादी हो साथीहरू। र अर्को कुरा साथीहरू, अर्को नोक्सान के हुन्छ? जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार मानौ तपाईले यो वर्ष बीमा गराउनु भयो, अर्को वर्ष प्रिमियम तिर्ने बेला भयो, एक्जाम्पल 25 जुलाईमा तपाईलाई प्रिमियम तिर्नु छ र तपाईले 25 जुलाईको प्रिमियम तिर्नु भएन, 25 अगस्त आयो तपाईले प्रिमियम तिर्नु भएन र 2-4 महिना भइसक्यो तपाईले प्रिमियमै तिर्नु भएन। तपाईले के सोच्नुभयो कि पछि तिर्दिन्छु, जति फाइन लाग्छ म फाइन तिर्दिन्छु, पछि तिर्दिन्छु। तर साथीहरू, यसमा तपाईलाई धेरै नोक्सान लागिसकेका छन्। त्यो नोक्सान के छ कि यदि एक महिनाभित्र प्रिमियम तिरेको म्याद पछिको एक महिनाभित्र पनि यदि कसैले प्रिमियम तिरेन भने त्यसको पोलिसी, त्यसको बिमा स्वतः नै क्यान्सल हुन्छ, रद्द हुन्छ, ल्याप्स हुन्छ। र त्यो कन्डिसनमा साथीहरू, जब तपाईको पोलिसी ल्याप्स हुन्छ नि त तपाईको सुरक्षा पनि स्वतः नै ल्याप्स भयो र भविष्यमा तपाईलाई तलमाथि केही भइदियो भने तपाईको परिवारले कुनै प्रकारको मृत्यु दाबी रकम प्राप्त गर्ने छैन, किनकि तपाईको बिमा रद्द भइसकेका छन्। अहिले हाल बीमा समितिको नयाँ नियम अनुसार कि अब जसले पनि जीवन बीमा गर्छ या पहिला जसले गरिसक्नु भएको छ, कमसे कम घट्टीमा 3 वर्षसम्म प्रिमियम अनिवार्य रूपमा तिर्नै पर्छ, 3 वर्षसम्म।
चाहे तपाईले 6-6 महिना प्रिमियम तिरेर जीवन बीमा गराउनु भएको छ या वार्षिक प्रिमियम तिरेर जीवन बीमा गराउनु भएको छ, 3 वर्ष प्रिमियम तिरेको टाइम हुनै पर्छ, कट्नै पर्छ। जब कसैको 3 वर्ष पुरा हुन्छ नि, बल्ल त्यो बिमितले बीमा कम्पनीबाट लोन लिन पाइयो या आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाइयो। त यसमा के तपाईलाई म भन्न चाहन्छु कि जसको प्रिमियम तिरेको 3 वर्ष पुरा भइसकेका छन् र जब चौथो प्रिमियम तिर्ने आउँछ, अर्थात् चौथो वर्षमा, या जसले 4-5 वर्ष भयो प्रिमियम तिरेको, लगातार प्रिमियम तिर्नु भएको छ र 6-7 वर्षमा मानव उहाँलाई ढिलो भयो प्रिमियम तिर्ने, त यसमा जीवन बीमा कम्पनीले के गर्छ कि जसको 3 वर्षभन्दा बढी कटिसकेका छन् प्रिमियम तिरेको, त्यस्ता बिमितहरूको लागि 6 महिनाको म्याद दिन्छ बीमा कम्पनीले। 6 महिनासम्म उहाँको रिस्क कभर लिनुहुन्छ, सुरक्षाको ग्यारेन्टी लिनुहुन्छ। यदि त्यो बिमितले 6 महिनासम्म प्रिमियम नतिरे पनि र नयाँ नयाँ जसले बीमा गराएको छ दोस्रो वर्ष प्रिमियम तिर्नु छ, उहाँको लागि 1 महिनाको मात्रै म्याद हुन्छ। 1 महिनाभित्र बिमितलाई केही भइदियो भने उहाँको रिस्क कभर बीमा कम्पनीले लिन्छ र 1 महिना कट्ने बित्तिकै नै, एक दिन पनि कट्ने बित्तिकै नै उहाँको रिस्क कभर, उहाँको पोलिसी स्वतः नै क्यान्सल हुन्छ। र 3 वर्षपछि 3 वर्ष कटिसकेपछि बीमा कम्पनीले 6 महिनाको म्याद दिन्छ। 6 महिनाभित्र पनि यदि कसैले प्रिमियम तिरेन र 6 महिना कटिसक्यो, 6 महिना कट्ने बित्तिकै नै उहाँको पोलिसी स्वतः क्यान्सल हुन्छ, रद्द हुन्छ, ल्याप्स हुन्छ। र त्यो कन्डिसनमा पछि बिमितलाई तलमाथि केही भइदियो भने त उहाँको परिवारले फेरि मृत्यु दाबी रकम प्राप्त गर्ने छैन साथीहरू। त अहिले पनि धेरै बिमितहरू भ्रमितमा हुनुहुन्छ कि मैले जीवन बीमा गराइसकेको छु, मलाई के को टेन्सन, भोलि तलमाथि केही भयो भने परिवारले रकम प्राप्त गरिहाल्छ। गर्दैन साथीहरू, गर्दैन। यदि तपाईले प्रिमियम नतिरेको 6 महिनाभन्दा पनि बढी भइसकेका छन् भने भोलि तलमाथि तपाईलाई केही भइदियो भने तपाईको परिवारले कुनै प्रकारको मृत्यु दाबी रकम बीमा कम्पनीबाट प्राप्त गर्नै सक्दैन। त यो हो बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार। त यो पनि एउटा नोक्सान भयो। यदि कसैले सोध्छ म 6-7 महिनापछि प्रिमियम तिर्दिन्छु, तिर्नु त पाउनुहुन्छ, लेट फी त लाग्यो, तर तपाईको पोलिसी त रद्द भयो नि, क्यान्सल भयो नि तपाईको। त त्यसकारण ढिलो नगर्नुहोस्। किन एक्स्ट्रा रकम तिर्नुहुन्छ, किन तपाईँ यानि कि नोक्सान बेहोर्नुहुन्छ, बेलैमा तपाईँ प्रिमियम तिर्दिनुहोस्। र त्यसपछि नेक्स्ट जुन नोक्सान हुन्छ, क्षति हुन्छ बिमाबाट, अब बीमा कम्पनीको नयाँ नियम अनुसार 3 वर्षसम्म अनिवार्य रूपमा प्रिमियम तिर्नै पर्यो। त यसमा हुन्छ कि मानव कसैले 1 वर्षको प्रिमियम तिर्यो या 2 वर्षसम्मको प्रिमियम तिर्यो र 3 वर्ष पुरा भएको छैन, 3 वर्षसम्म कसैले प्रिमियम तिर्ने सकेन, त त्यो कन्डिसनमा के हुन्छ, उहाँको जुन पोलिसी छ त्यो स्वतः नै क्यान्सल हुन्छ, रद्द हुन्छ। र जुन सुरक्षा बीमा कम्पनीले लिखित रूपमा दिएको थियो त्यो सम्झौता, त्यो एग्रिमेन्ट पनि रद्द हुन्छ। त साथीहरू त्यो त सुरक्षा जुन रद्द भयो त्यो पनि एउटा ठुलो नोक्सान भयो। अर्को नोक्सान के छ कि तपाईले 1 वर्षको प्रिमियम तिर्नु भएको छ या 2 वर्षको प्रिमियम तिर्नु भएको छ, 3 वर्ष पुरा भएको छैन भने त्यो कन्डिसनमा न त तपाईँ जीवन बीमा कम्पनीसित लोन लिन पाउनुहुन्छ, न आफ्नो पोलिसीलाई बन्द गराउन पाउनुहुन्छ। अर्थात् तपाईको जुन रकम छ त्यो स्वतः नै ल्याप्स हुन्छ। तपाईँ यो नबुझ्नु साथीहरू कि तपाईको रकम बीमा कम्पनीले खायो। बीमा कम्पनी जुन बिमितहरूको पोलिसी ल्याप्स हुन्छ नि, रकम जुन ल्याप्स हुन्छ नि, त्यो रकम बीमा कम्पनीले राख्दैन, त्यो रकम नेपाल राष्ट्र ब्याङ्कमा गएर जम्मा हुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ। त त्यसकारण साथीहरू कि यदि तपाईलाई जीवन बीमा गराउनु छ भने त आफ्नो क्षमता अनुसार जीवन बीमा गराउनुहोस्, अरूलाई नहेर्नुहोस्। अरूले 50 लाखको बीमा गराएको छ, 1 करोडको बीमा गराएको छ, यो तपाईँ नहेर्नुहोस्। अरूले जति सुकैको बीमा गराउनुहोस्। यदि तपाईको त्यति क्षमता छैन भने कमको गराउनुहोस्। बिमा त गराउनु पर्छ, हरेक मानिसलाई बिमा गराउनु पर्छ। तपाईँ सहरमा बस्नु भएको छ, गाउँमा बस्नु भएको छ, पहाडमा बस्नु भएको छ, तपाईँ जुनसुकै कार्य गर्नुहुन्छ आफ्नो क्षमता अनुसार, आफ्नो क्यापेसिटी अनुसार बिमा गराउनुहोस्। सानो भए पनि बिमा गराउनुहोस्, सुरक्षा त हुन्छ नि तपाईँको। त्यसकारण के छ कि अरूलाई नहेर्नुहोस्। यदि त्यति क्षमता छैन भने 50 लाख या 1 करोडको जीवन बिमा गर्ने क्षमता छैन भने सानो बिमा गराउनुहोस्। वर्षको तपाईँ 4-5 लाख रुपियाँ तिर्न सक्नुहुन्न भने 1.5-2 लाख, 2 लाख, 2.5 लाख त तिर्न सक्नुहुन्छ नि। या तपाईँको 60-70 हजार प्रिमियम तिरेर त बिमा गराउन सक्नुहुन्छ नि, 40-50 हजार त प्रिमियम तिर्न सक्नुहुन्छ नि, या 15-20 हजार वर्षको 15-20 हजार रकम त तिर्न सक्नुहुन्छ नि। त वर्षको 20-25 हजार, 15-20 हजार पनि तिरेर सानो भए पनि तपाईँ एउटा बिमा गराउनुहोस् न, तर आफ्नो क्षमता अनुसार गराउनुहोस्। कसैले 50 लाखको या 1 करोडको बिमा गराएको छ भने यदि त्यति क्षमता तपाईँ छैन भने तपाईँ कमको गराउनुहोस्। यदि तपाईँको क्षमता बढी छ, क्यापेसिटी बढी छ, तपाईँ उहाँभन्दा पनि अझ ठुलो बिमा गराउनुहोस्। यदि वर्ष वर्ष तपाईँ प्रिमियम तिर्नु सक्नुहुन्छ भने तपाईँ बढी बिमा गराउनु सक्नुहुन्न त सानो बिमा गराउनुहोस्। त म तपाईँलाई के भन्न चाहन्छु साथीहरू, बिमा त गराउने हो, नगराउने होइन, तर तपाईँ यो हेर्नुहोस् कि यदि तपाईँ 15 वर्ष अवधि लिएर जीवन बिमा गराउनु चाहनुहुन्छ भने 15 वर्षको अवधिसम्म हरेक वर्ष वर्ष तपाईँ यो प्रिमियम, जीवन बिमाको प्रिमियम तिर्नु सक्नुहुन्छ कि सक्नुहुन्न? आफूलाई हेर्नुहोस्, म बिमा गराइरहेको छु र हरेक वर्ष वर्ष म यो जीवन बिमाको प्रिमियम तिर्न सक्छु। यदि तपाईँको अन्तरात्माले भन्छ, तपाईँको क्षमताले भन्छ भने तपाईँ जीवन बिमा गराउनुहोस्, त्यतिको जीवन बिमा गराउनुहोस्। यदि सक्नु भएन, यति प्रिमियम म तिर्न सक्दिनँ, सानोको गराउनुहोस्, के भयो नि, जे भए पनि सानो सुरक्षा त भयो नि। नगराएको सट्टामा गराएको राम्रो हो। एउटा कहावत तपाईँलाई सुन्नुभएको छ, केही नगरेको सट्टामा केही गरेको राम्रो हो। ठुलो बिमा नगरे पनि सानो बिमा त तपाईँले गर्नु भने यदि कसैले सोध्यो भने के तपाईँले जीवन बिमा गराउनु भएको छ, तपाईँले भन्नु सक्नुहुन्छ मैले बिमा गराएको छु। त त्यसकारण यदि तपाईँ ठुलो प्रिमियम तिर्नुहुन्छ भने तपाईँलाई लेट फी लाग्छ, त्यो एक्स्ट्रा जुन रकम छ त्यो तपाईँको नोक्सान भयो। यदि तपाईँले 3 वर्षसम्म प्रिमियम तिर्नु भएको छैन भने 1 वर्ष या 2 वर्षको प्रिमियम तिरेर बस्नु भएको छ भने त्यो कन्डिसनमा तपाईँको रकम भुस हुन सक्छ, भुस हुन्छ, त्यो यानि कि ल्याप्स हुन्छ साथीहरू, त्यहाँ तपाईँलाई नोक्सान हुन्छ। त त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु कि तपाईँ हरेक वर्ष वर्ष जति रकम तिर्नु सक्नुहुन्छ त्यो आधारमा तपाईँ जीवन बिमा गर्नुहोस्। यसले तपाईँलाई के हुन्छ, के फाइदा मिल्छ साथीहरू, कि तपाईँ आफ्नो बिमालाई कहिले पनि बन्द गराउनुहुन्न, तपाईँ कहिले पनि ढिलो प्रिमियम तिर्नुहुन्न, तपाईँ हरेक वर्ष वर्ष टाइम टु टाइम प्रिमियम तिर्न सक्नुहुन्छ। किन? किनकि तपाईँले आफ्नो क्षमता अनुसार बिमा गराउनु भएको छ। बुझ्नु भने साथीहरू, हरेक पक्षको निकै दुईवटा पहलु हुन्छ, एउटा पोजिटिभ पहलु हुन्छ, एउटा नेगेटिभ पहलु हुन्छ। एक पक्षबाट फाइदा हुन्छ त अर्को पक्षबाट नोक्सान हुन्छ। त नोक्सान पक्षको बाटोमा हामी किन हिँड्ने साथीहरू? टाइममा प्रिमियम तिर्दिउँ, लेट फी लागेन, नोक्सान भएन र हामीले आफ्नो क्षमता अनुसार बिमा गराएको छु त हामी आफ्नो बिमालाई क्यान्सल गर्दिन, हरेक वर्ष वर्ष प्रिमियम तिर्छौँ। त जब हामी प्रिमियम तिरिराख्छौँ भने जीवन बिमा कम्पनीले हामीलाई सुरक्षा दिइराखेको हुन्छ। बुझ्नु भने साथीहरू, ल फेरि भेटौँला next time, new video, new topic. Bye.